सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि हामी यो डिभोसनमा हामी सामेल हुन सकेका छौँ, जुन चाहिँ हाम्रो चुनिखेल प्रेस्बिटेरियन चर्च युवा सङ्गतिले गर्दै आएको छ। यसबाट हामीले अवश्य पनि धेरै आशिषहरू पाउँछौँ भन्ने छ। आज मेरो भाग मैले लिएको छु मत्ती रचित सुसमाचार त्यसको 5 अध्यायको 4 पद डाँडाको उपदेशबाट। यहाँ चाहिँ यस्तो भनेको छ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। शोक गर्नु भनेको चुँडिएको हृदय हुनु। शोक यो आफ्नो कोही प्रियजनको मृत्यु हुँदा गरिन्छ। यो गहिरो दुःख र विलाप जस्तै हो। पुरानो करारको याकोबले आफ्नो प्यारो छोरो युसुफको मृत्यु भएको खबर पाउँदा गरेको शोक सित तुलना गर्न सकिन्छ। उत्पत्ति 37:34 यसरी लेखेको छ, तब याकोबले आफ्ना लुगा च्याते र तिनले आफ्नो कम्मरमा भाङ्रा लाएर आफ्ना छोराको निम्ति धेरै दिनसम्म शोक गरे। अर्को यो एउटा निराशा, सहायताहीन दुःख हो। यो पापको निम्ति दुःख व्यक्त गर्नुहुन्छ। दुष्ट्याइ र दुःख कष्टको लागि चुडिएको हृदय हो। यो ख्रिस्टियनलाई, यो ख्रिस्टलाई क्रुसमा झुन्ड्याइएको देख्नु र हाम्रो पापले उहाँलाई त्यहाँसम्म पुर्याएको अनुभव गर्दा आउने हृदयको टुक्र्याइ हो। याकुब 4:9 भनेको छ, दुखी हौ, शोक गर र रोऊ। एकजना विश्वासी थिए, परमेश्वरलाई धेरै प्रेम गर्थे। जब उनको मर्ने बेला आयो, उनी आफ्नो बिस्तरामा धेरै विलाप गर्थे, रुन्थे र भन्थे, मेरो प्रभुले मेरो लागि कति धेरै दुःख सहनुभयो। हामीले केही उहाँलाई कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भनेर सोधे तापनि उनले चाहिँ अरू कुनै उत्तर नदिकन यही मात्रै भनिरहन्थे कि मेरो प्रभुले मेरो लागि कति धेरै दुःख कष्ट सहनुभयो मात्रै भनिरहन्थे। जागृतिको समयमा अथवा रिभाइभलको समयमा धेरै मानिसहरू पश्चाताप, आफ्नो पापको पश्चाताप गर्दै विलाप गर्छन्, रुन्छन्, कराउँछन्। अनि यो चाहिँ एउटा ईश्वरीय शोक अथवा ईश्वरीय शोक भनेर यसलाई चाहिँ भन्न सकिन्छ। यस विषयमा विभिन्न तथ्यहरूमा ध्यान हामी दिनेछौँ। पहिलो, कसले शोक गर्दछ? हृदयदेखि अर्तनाद गर्ने, रुने, कराउने, पुकार गर्ने गरी कसको हृदय दुःखले भरिएको हुन्छ? यसरी हृदयभित्रैबाट विलाप पुकार गर्ने तीन प्रकारका मानिसहरू हुन्छन्। पहिलो, परमेश्वरको सामुन्ने आफ्ना पापहरू, कर्महरू र अयोग्यताको निम्ति निराश भएर क्षमा माग्ने व्यक्ति। पापको चेतना बोधले यस मानिसको हृदय चुँडिएको हुन्छ। जब हामी लुकाको 18:13 पढ्छौँ, प्रभु येशू ख्रीष्टले एउटा घटना भन्नुभएको छ। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। दोस्रो व्यक्ति अरूहरूको नैराश्यपूर्ण दुर्दशा र भयानक दुःख कष्टमा साँच्चीकै दुःख अनुभव गर्ने मानिस। अरूहरूका दुःखद परिस्थितिहरू, समस्याहरू, पाप कर्महरू अर्थात् संसारको अवस्था परिस्थितिले शोक गर्नेका हृदयमा ठुलो बोझा हालिदिन्छ। आजको संसारको हालत जब हामी देख्दछौँ, यो सबै देखेर सबैको हृदयमा गहिरो शोक गर्ने बनाएको छ। जोहरूको जीवनमा, परिवारमा महासङ्कट आइपर्यो, उनीहरूले आफ्ना प्रियजनहरू गुमाए, लाखौँ करोडौँ मानिसहरूको मृत्यु भयो। अनि सबै परिस्थिति, संसारको परिस्थिति देख्दा आज सारा विश्वका मानिसहरू शोक र चिन्तामा डुबेको हामी पाउँदछौँ। अनि यस्तो अवस्थामा शोक नगर्ने, चिन्ता नगर्ने कमै होलान्। मत्ती 9 अध्यायको 36 पदमा हामी पढ्छौँ, तर भिडलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। फेरि यशैयाको 53:9 हामी यसरी पढ्छौँ, तिनीहरूका सारा दुःखमा उहाँ पनि दुःखित हुनुभयो र उहाँको उपस्थितिका दूतले तिनीहरूलाई बचाए। तेस्रो व्यक्ति, व्यक्तिगत त्रासित तीव्र मानसिक आघात अनुभव गर्ने मानिस। मानिसहरूले आफ्ना पापहरूमा शोक गर्नु पर्दछ। यसले तिनीहरूलाई परमेश्वरको सामुन्ने आफ्ना पापहरूमा शोक गर्नु लगाउँदछ। यसले तिनीहरूलाई परमेश्वरको सामुन्ने आफ्ना पापहरू स्वीकार गर्न र नम्र हुन डोर्याउँदछ अनि तिनीहरू उच्चतामा उठाइन्छन्। याकुब 4 अध्यायको 8-10 हामी पढ्यो भने यस्तो प्रकारले लेखेको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। दुखी हौ, शोक गर र रौ, प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नु हुनेछ। प्रिय भाइ बहिनीहरू, शोक गर्ने मानिसलाई ख्रीष्ट आफैले सान्त्वना दिनुहुन्छ। ख्रीष्ट आफै अफसोसमा परेको मानिस र कष्टसित परिचित हुनुहुन्थ्यो। यशायाह 53:3 हामी पढ्छौँ, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित, त्यसैले उहाँ मानिसहरूलाई प्रशस्त मात्रामा सहायता गर्न, आफ्नो निकट ल्याउन र कल्पनाभन्दा बढी सान्त्वना र बल दिन योग्य हुनुहुन्छ। हेब्रू 2:18 हामी पढ्छौँ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। शोक दुई प्रकारका हुन्छन्, एउटा ईश्वरीय अफसोस अथवा शोक र संसारिक शोक। दोस्रो कोरिन्थीको 7:10 हामी यस्तो प्रकारले पाउँछौँ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। डाँडाको उपदेशमा प्रभु यीशुले दिनुभएको शोकको बारेमा शिक्षा ईश्वरीय शोक हो। ईश्वरीय शोकको निम्ति परमेश्वरको वचनमा थुप्रै प्रतिज्ञाहरू छन्, जसद्वारा हामीले स्थायी रूपमा सान्त्वना पाउन सक्छौँ। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। आमेन। परमेश्वरले वचनमा आशिष गर्नुभएको होस्।